अब हामी इन्टर गएको थियो तिनजना जाँदाखेरि अब आर्मीले बिचमा घेरेको थियो क्या, बर्खा है मकैबारीमा।
अनि तपाईँले थाहा भएन आर्मीले घेरिसकेको छ भनेर?
थाहा पछि उनीहरूले एक्कासी हामीलाई होइन देख्ने बित्तिकै फायर गरिसकेपछि हामीलाई थाहा भयो। गएको मसँग गएकै दुईजना होइन, तिनजना साथीमध्ये दुईजना मरेछ, म बाँचेँ।
हेरेर एकचोटि भन्नुहोस् न।
मैले भन्थेँ मलाई थाहा छैन त्यस्तो होइन, अब माओवादी म पनि माओवादीमै हो, सेनामै हो, अब मारे मार्नु बचाए बचाउनु, तपाईँहरूको खुसी गर्नु भनिदिन्थेँ कि मैले राति लानु हुन्थ्यो। अब घरको मान्छेले पनि अब मरिसक्यो भनेर होइन किरिया सेरिया बा त्यो त
तपाईँ त बोल्दा बोल्दै आँसु झारिसक्नु भएको छ नि, कसरी यो चाहिँ के कारणले अलिकति यो?
होइन, एउटा यस्तो हो, साथीहरूको याद आउँछ नि त अब सँगै होइन, यो सोद्धा पुरानो यादहरू त आइहाल्छ नि।
नमस्ते, इसमी ताङसङ गगन। म चाहिँ आज यो जुन एकदम पशुपतिको एकदमै ठुलो जङ्गलमा आएको छु, जहाँ चाहिँ एउटा यस्तो घटनासँग रिलेट गर्न चाहँदैछु तपाईँले, जुन सङ्कटकालमा चाहिँ उहाँहरू चाहिँ एकदमै भूमिगत भएर चाहिँ रहनुभएका र जहाँ चाहिँ उहाँहरूको माया प्रीतिको कुरा र उहाँहरूले भोग्नुभएको कुरा एक्सपिरियन्स र एक्सपिरियन्सको कुराहरू चाहिँ हामी यहाँ एक्सप्लोर गर्नेछौँ। जहाँ चाहिँ एकजना दाइ र दिदी चाहिँ यहाँ यो पशुपतिको डाँडामा अहिले पसल गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको रहेछ होइन। मैले यसरी चाहिँ भेट्दाखेरि उहाँहरूको जुन जीवन कहानी चाहिँ एकदमै सुन्दर लाग्यो, मलाई एकदमै एक्सप्लोर गर्न लायक लाग्यो। त्यसैले गर्दाखेरि चाहिँ म मेरो साथमा अहिले दिदी र दाइ हुनुहुन्छ। नमस्ते, स्वागत छ हाम्रो
हजुर हजुर, नमस्ते हजुर, नमस्ते।
सङ्कटकालमा चाहिँ कसरी जुन तपाईँले विस्थापित जङ्गलतिर लाग्नुभयो भन्ने कुरा लिएर लाइफको एक्सपिरियन्सहरू चाहिँ अलिकति यहाँ हाम्रो स्क्रिनमा राखिदिनुहोस् न।
अब सुरु सुरुमा म जो 2057 सालतिर होला होइन, म 7-9 क्लासमा पढ्थेँ त्यतिखेर। अब जे होस् हाम्रो ठाउँतिर भनौँ न त्यतिखेर माओवादी होइन, फर्स्टचोटि अब माओवादी नाउँ सुन्दै मान्छे होइन तर्सिने अवस्था थियो त्यतिखेर। सायद माओवादी भनेपछि मान्छे डराउँथ्यो।
हजुर,
हाम्रो गाउँतिर पनि फर्स्ट फर्स्ट माओवादीहरू जानुभएको थियो सायद।
अलि यता आउनु।
उतिखेर जाने होइन, उतिखेर जाने मान्छेहरू सायद होइन कोही नेता पनि छन्, कोही अब मरे पनि है शहीद पनि भइसकेका छन्।
आफ्नै हस्बेन्ड र सँगै बस्दाखेरि त्यत्रो लामो लभ एफेयर छ तपाईँको। हजुर,
अब सायद होइन, अब त्यतिखेरको मान्छेहरूलाई हामीले देख्यौँ। अब देख्दाखेरि अब जे होस् अब कुराकानी होइन, अब स्कुल पढ्दा पढ्दै अब जे होस् कुराकानी भयो हुँदाखेरि अब बिहानतिर होइन कार्यक्रमतिर अब केही कुरा बुझ्दा अब राम्रो होइन हो होला जस्तो पनि लाग्यो। अब आफूलाई पनि केही गर्न सकिन्छ कि भन्ने हिसाबले अब त्यतातिर गइआयो खासै होइन। अब त्यो म त्यतिखेर लगभग 18 वर्षको थियो होला सायद, 18 वर्ष।
त्यतिखेर कति वर्षको हुनुहुन्छ तपाईँ? 18 वर्ष। तपाईँ चाहिँ
त्यतिखेर म जाँदाखेरि त 16 वर्ष भनौँ न।
तपाईँको मेन जुन सङ्कटकालमा चाहिँ कहाँ भेट भयो तपाईँको?
हाम्रो भेट त हजुरको लगभग शान्ति भइसकेपछि ब्यारेकमै भयो भनौँ न।
एकदमै तपाईँको जुन टाइममा चाहिँ सङ्कटकालीनमा तपाईँको केही घटनाहरू चाहिँ अलिकति यहाँ रिलेट गरिदिनुहोस् न।
हजुर।
अब सङ्कटकालमा त्यही त हो नि, अब सङ्कटकालमा के हुनु है, अब त्यही त राजदरबार हत्याकाण्डपछि जे होस् अब मङ्सिर 11 गते 58 नेपालमा अब त्यतिखेरको शाही सेना, अहिलेको नेपाली सेना होइन, त्यतिखेर शाही सेना होइन, अब सेना परिचालन भयो सायद 2058 मङ्सिर 11 गते। अब त्यही दिन जे होस् होइन, अब जनमुक्ति सेना पनि सायद घोषणा भएको थियो होला 2-3 दिन अगाडि, 8 गते होला सायद मङ्सिर। अब त्यही दिन 11 गते राति अब धेरै ठाउँमा यस घटनाहरू घटेको थियो नि मङ्सिर 11 गते होइन, लगायतको धेरै ठाउँमा घटना घटेको थियो। अब त्यो दिन चाहिँ हामी चाहिँ म चाहिँ त्यतिखेर पश्चिममै थिएँ क्या, डोटीमै थिएँ, डोटीभन्दा डोटीमै थिएँ सायद।
हजुर
त्यतिखेर म विद्यार्थी उसमा काम गरिरहेको थिएँ होइन।
हजुर
अब त्यसको लगत्तै पछि सङ्कटकाल लागेपछि सेना परिचालन होइन यताउता गर्दाखेरि अब म नि अब त्यतिखेरको लाल सेना भनौँ न, अब पछि जनमुक्ति सेना है, त्यही एउटै हो। त्यतिखेर अब सेनामा जिल्ला प्लाटुनमा होइन स्क्वाडमा जोइन भएर मैले सेनामा काम गरेँ। अब त्यतिखेर होइन अब नयाँ नयाँ अब बन्दुक भन्ने कुरा त हामीले पड्काएको त थिएनौँ, अब भरुवा बन्दुक होइन, अब ग्रेनेडहरू यताउता अब बोक्ने, अब पड्काउनु पनि अब भनौँ न खासै गरी त्यतिखेर हामीले पड्काएको थिएनौँ क्या त्यो बन्दुक। खास गरी भने तालिम प्राप्त चाहिँ हामी होइन।
हजुर।
अब पड्काउँदै गर्दा जो सिकियो होइन, धेरै कुराहरू भोगियो, त्यही त हो नि।
तपाईँहरूले जुन त्यस्तो टाइममा चाहिँ सेनाहरूसँग चाहिँ कुनै ठाउँमा चाहिँ त्यसरी चाहिँ लडाइँ भएन तपाईँको, जमघाट
भयो नि, किन धेरै ठाउँमा भयो नि, धेरै ठाउँमा अब कैलालीकै पन्नौन होइन, खिमोडी घटना अब धेरै ठाउँ भयो त्यस्तो भिडन्त जम्काभेट
त्यस्तो भिडन्त हुँदाखेरि तपाईँको कतिको चाहिँ गोली लागेन त्यस्तो?
होइन। गोली लाग्यो भन्दा पनि यस्तो हुन्छ, मसँगै साथीहरू पनि मरेका छन् क्या त्यतिखेर होइन। त्यो त
तपाईँ त बोल्दा बोल्दै आँसु झारिसक्नु भएको छ नि, कसरी यो चाहिँ के कारणले अलिकति यो?
होइन, एउटा यस्तो हो, साथीहरूको याद आउँछ नि त अब सँगै होइन, यो सोद्धा पुरानो यादहरू त आइहाल्छ नि त्यो
मलाई नै आँसु झन्डै आइसक्यो यहाँनिर होइन। त्यो के कारणले कुन अलिकति त्यो घटना बताइदिनुहोस् न।
होइन। होइन अब त्यतिखेरको यस्तो हो नि त, त्यतिखेरको माहौल होइन, परिस्थिति, बोलेका शब्दहरू होइन, अब नेताहरूले जुन शब्द हामीलाई प्रयोग गरेका थियो नि त, हामी एउटा शब्दप्रति होइन,
नेताहरूले चाहिँ आश्वासन देखाउनु भएको थियो तपाईँहरूलाई?
गर्छौँ गरौँला भन्ने थियो। अब त्यो चाहिँ हुन सकेन नि त, एउटा सबैको सामुन्नेमा होइन, एउटा के हुन्छ नि
ओके। नेताहरूले चाहिँ तपाईँहरूलाई कतिको के आश्वासन देखाउनु भएको थियो त्यो टाइममा?
होइन नि त। अब त्यतिखेरको भनेको अब एउटा होइन मुक्ति आन्दोलन, अब जनता होइन परिवर्तन हरेक कुरा थियो नि त। मान्छेलाई मर्ने भन्ने कुरा डरै थिएन, हामीलाई मर्ने मरिन्छ होला भन्ने हुन्थ्यो नि त सबैलाई होइन।
अनि मेनली चाहिँ अहिले तपाईँ यसरी रोइरहँदाखेरि कसको सम्झनामा आँसु झारिरहनु भएको छ?
होइन यस्तो म सम्झना भन्दा पनि अब साथीभाइ जो हामीले बोलेका शब्दहरू थिए नि त, अब हामीले पनि बोलेका छौँ त, जनताहरूसम्म हामीले पनि कुरा गरेका छौँ, बोलेका छौँ। अब त्यो पुरा गर्न सकिएन नि त वास्तवमा होइन।
हजुर, त्यसले गर्दाखेरि अहिले
अब एउटा कुरा जनताको त परेको आफ्नै समस्यामा परियो नि त अहिले त होइन।
अहिले यहाँ पशुपतिमा चाहिँ अहिले जीविका पसल गरेर चाहिँ जीविकोपार्जन गरिरहनु भएको छ होइन।
हो त्यही हो, हो नि बेरोजगार
अहिले अब त्यो रिलेट गर्दाखेरि चाहिँ जुन आफूले सोचेको कुराहरू चाहिँ सक्सेस नभएर पनि अलिकति दुःख लागेको होला सर तपाईँलाई पक्कै पनि होइन।
हो, त्यही त हो नि हो।
अनि मेन कुरा चाहिँ मैले कतातिर गएँ भन्दाखेरि चाहिँ यो जीवन कहानी तपाईँको जुन अलिकति जीवनयापन जुन घटनाहरू सँगसँगै कसरी चाहिँ गरिरहँदै आउनुभएको छ भन्ने कुरा राखिदिनुहोस् न यहाँनिर।
अब त्यतिखेर अब त्यस्तै अवस्था थियो होइन। म पनि अब पढ्ने थियो होला सायद, केही अवस्था म पनि पढेर केही गर्थेँ होला होइन। अब त्यो पनि गर्न पाएन। एउटा कुरा के भयो भने अब हरेक कुरा अब पढेर मात्र हुँदैन, केही गरेर पनि हुन्छ भन्ने अब त्यसमा गयो। विचार राम्रो थियो, अब जनताकै लागि हो होइन। पढे पनि केही कुराहरू दिमागमा भयो भने अब गर्न सकिन्छ नि त, यो ठाउँबाट योगदान गरिदिउँ, हामीले गर्दा हुन्छ भने हुन्छ भन्ने हिसाबले हामी पनि त्यसमा लाग्यो होइन। गरियो पनि, धेरै नगरियो होइन। होइन अब 65सम्म जे होस् शान्ति सम्झौता होइन हरेक कुराहरू भयो। नेताहरू अहिले जे होस् अब हामीसँगै लडाइँ लडिरहने हाम्रा होइन, अब जस्तै हाम्रो डिभिजन कमान्डर दाई हुनुहुन्थ्यो, 6 नम्बरको मुख्यमन्त्री होइन महेन्द्र बहादुर साई पर्जल दाई, अब उहाँहरू मन्त्री पनि बन्नुभयो होइन।
अहिले यहाँनिर जुन अहिले हजुर हजुर, ओके, उहाँहरू मन्त्री बनिरहँदाखेरि तपाईँहरू चाहिँ अहिले फिल्डमै हुनुहुन्छ त्यसरी नै होइन।
त्यही त हो नि, खुसी लाग्छ होइन। अनि हो नि,
अब जीविकोपार्जन गर्नको लागि चाहिँ केही दुई चार पैसा बिक्छ कि भनेर चाहिँ अहिले पसल गरिरहनु भएको छ पशुपतिको डाँडामा होइन, गुजारा बच्चा बच्ची पढाउनको लागि होइन, यसरी गरिरहनु भएको छ।
हो गुजारा होइन, गुजारा बच्चाहरू पाल्ने होइन आफू, त्यही त हो, त्यही हो होइन।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब ठिक छ, जो बोलेका कुराहरू चाहिँ होइन अब पुरा गर्दै जानु होला, गर्नु होला होइन, त्यही हो।
ओके, अहिले तपाईँहरू यसरी चाहिँ यत्रो टाइम सङ्कटकाल बिताउनु भयो होइन, त्यो टाइममा अहिले सम्झिनु पर्दाखेरि सँगैको सहयात्री कसलाई सम्झिन चाहनुहुन्छ?
छ मेरो थुप्रो साथीहरू होइन शहीद भएको छ,
त्यसो शहीद भएको घटनाहरू पनि तपाईँको आँखाको नजरमा छन्, त्यस्तो भन्न सकिन्छ?
छ नि, छ मसँग गएकै दुईजना होइन, तिनजना साथीमध्ये दुईजना मरेछ, म बाँचेँ।
एकचोटि कस्तो तरिकाले चाहिँ उहाँहरू चाहिँ खस्नुभयो लड्दा लड्दै?
म भिडबाट होइन भिडन्त नै भयो क्या, त्यो उता डडेलधुरा भन्ने ठाउँमा हो, जोगुडा गोदाम भन्ने ठाउँमा
त्यो चाहिँ कुन ठाउँमा, कसरी चाहिँ उहाँहरू चाहिँ फेरि ज्यान गुमाउनु पर्ने अवस्था आयो त्यहाँनिर?
होइन। अब हामी इन्टर गएको थियो तिनजना जाँदाखेरि अब आर्मीले बिचमा घेरेको थियो क्या, बर्खा है मकैबारीमा।
अनि तपाईँलाई थाहा भएन आर्मीले घेरिसकेको छ भनेर?
थाहा पछि उनीहरूले एक्कासी हामीलाई होइन देख्ने बित्तिकै फायर गरिसकेपछि हामीलाई थाहा भयो।
ए
तिनजना थियो, यस्तै पानी परेको थियो। अब हामी बसेको ठाउँबाट होइन, अब त्यतिखेर हाम्रो प्लाटुन कमान्डर सायद रेखा जोशी दिदी हुनुहुन्थ्यो, अहिले उता 7 नम्बर प्रदेशको मन्त्री पनि हुनुहुन्छ, सायद सभासद पनि हो, प्लाटुन कमान्डर हुनुहुन्थ्यो त्यतिखेरको। अनि उहाँ दिदीको स्टाफ थियो क्या म चाहिँ होइन, दिदीसँग हिँड्ने, जे होस् उहाँको संसार अब सेक्सनसम्म यताउता पुर्याउने स्टाफ भएर मैले दिदीसँग बसेँ। अनि जाँदाखेरि अब पानी परेको थियो, आर्मी यताबाट साई सेनाको टोली भनौँ न त्यतिखेरको बुढेर भन्ने ब्यारेकमा लगेर राखेको थियो लगभग 17-18 दिन जति।
हजुर
अब त्यतिखेरको बङ्कर भनौँ न अब कोरेको होइन, त्यो खाल्टामा पानी टक्क त्यस्तोमा हात र खुट्टा बाँधेर टाउकोमा होइन हुन्छ नि बाँधेर पट्टी राखेको थियो लगभग 17-18 दिन। अनि त्यहाँबाट राति पनि कहिलेकाहीँ होइन बाहिर मारिदिन्छौँ लास्टतिर के छ भन्ने भनेर सोध्थ्यो क्या आर्मीले, लगिरहेको थियो होइन।
हजुर
2-3 बजे राति निकाल्ने यातना के हो कहाँ छ माओवादी बस्ने के होइन सोध्थ्यो।
हजुर
अब मैले भन्थेँ मलाई थाहा छैन त्यस्तो होइन, अब माओवादी म पनि माओवादी नै हो, सेनामै हो, अब मारे मार्नु तपाईँहरूको खुसी गर्नु भनिदिन्थेँ कि मैले। राति लानु हुन्थ्यो निकालेर होइन मार्नलाई लान्थ्यो। अनि त्यहाँबाट 17-18 दिन लागेपछि मलाई त्यहाँबाट बुढर भन्ने ठाउँमा ल्यायो ब्यारेकमा, त्यहाँ पनि लगभग 17-18 दिन जति राख्यो।
हजुर
अनि त्यहाँदेखि उता दह ब्यारेक शमशेरजङको गढ थियो त्यतिखेर, त्यहाँ कर्नेलहरू बस्थे, जस ठुलो गढ भनौँ न, उता सुदूरपश्चिम गढ बस्थ्यो त्यहाँ शमशेर। त्यहाँ पनि लगभग 3-4 महिना मलाई त्यहाँ राख्यो ब्यारेकमा।
हजुर
अब ब्यारेकमा पनि त्यही त हो नि, अब सोध्ने होइन, यातना दिने, अब माथि खुट्टा झुन्ड्याइदिने, तल ड्राममा टाउको हालिदिने होइन, अब त्यस्तो खालको।
त्यतिर गाह्रो भएन तपाईँलाई?
सक्यो। अब गाह्रो त भइहाल्छ नि, अब नहुने कुरै भएन, अब त्यस्तो हुन्थ्यो थिएन अब त्यतिखेर फर्स्टमा।
त्यतिर बिहे गर्नुभएको थिएन होला? ओके ओके, हजुर
अनि त्यहाँबाट लगभग लगभग 3-4 महिना जति त्यहाँ राख्यो होला ब्यारेकमा होइन।
हजुर।
अब कसैलाई थाहा हुँदैन नि त सङ्कटकालमा ब्यारेकमा अब आर्मीले राखेको मान्छे त न पत्रकारलाई थाहा हुन्छ न के हुन्छ न के हुन्छ। अब घरतिर पनि अब घरको मान्छेले पनि अब मरिसक्यो भनेर होइन, किरिया सेरिया बाबाहरूले अब सबैले अब त्यस्तो गरेर छोडेको थियो।
ए भनेपछि यता घर फ्यामिलीमा चाहिँ अहिले अब उहाँ हुनुहुन्न भन्ने कुरा चाहिँ।
हो, त्यतिखेर यस्तो फोन सोन पनि होइन, फोन सोन अब संसारहरू त थिएन नि त त्यतिखेर त। अब चिठीहरू अब जेलमा पनि हामी अब जेल अब त्यो 6-7 महिना पछाडि ब्यारेकबाट अब जेल चलान हुन्थ्यो त्यतिखेर, जेलमा लग्यो। अब लगिसकेपछि अब जेलमा गएपछि अब चिठीहरू चल्थ्यो कि फोन सोन हुँदैन थियो त्यतिखेर। केही युएन भन्ने एउटा संस्था, कुहिरे संस्थाहरू के हो यिनीहरूले के काम गर्थ्यो त्यो संसारहरू द्वन्द्व पीडितलाई के गर्थ्यो क्या त्यतिखेर। अब चिठीहरू घरसम्म पुर्याइदिने काम गर्थ्यो।
ए
अनि त्यहाँपछि 1 वर्ष पछाडि मैले घरमा चिठी पठाएको थिएँ कि त्यहाँ जेलबाट।
औ, उहाँहरूले रेस्पोन्स के दिनुभयो चिठी आउँदाखेरि चाहिँ कस्तो लाग्यो?
होइन,
पछि सोध्नुभयो होला नि त आमा बुवाहरूलाई, आमा बुवा हुनुहुन्थ्यो नि त्यो टाइममा होइन?
पछि आउनुभयो आमा बुवाहरू।
ए आमा बुवाहरूले त सोच्नुहुन्थ्यो होला कि उहाँ खसिसक्नु भएको छ, उहाँ हुनुहुन्न भनेर है।
हो, त्यसो थियो।
ओके, अनि त्यो पछि आमा बुवालाई थाहा हुँदाखेरि त एकदम दुःख पनि लाग्यो होला, एकदम खुसी पनि मान्नुभयो होला एकदमै होइन, सेलिब्रेट गर्नुभयो होला उहाँ।
अनि आउनुभयो एक वर्षपछि। अब सङ्कटकाल है त्यतिखेर, अब माओवादीको घर परिवार भने पनि दुःख हुन्थ्यो नि त
हजुर। अँ। ए अनि त्यस्तो त्यस्तो हुँदा हुँदै अनि पछिल्लो टाइममा चाहिँ तपाईँले जुन जेलबाट चाहिँ कसरी निकालियो?
होइन। पछिल्लो टाइममा म त्यहाँ कारागार डलफेर बसेँ। अनि डलफेरबाट त्यस्तै भनौँ न जेलबाट पनि अब 3 महिना 6 महिना म्याद हुन्थ्यो।
अँ।
अनि 10 दिन ब्यारेकमा ल्याउने होइन, अब फेरि लाने, त्यस्तो गर्थ्यो सरकारले।
हजुर। 10-10 दिनमा चाहिँ ब्यारेकमा लाने अनि सजाय दिन चाहिँ उता लाने, जङ्गलमा लगेर चाहिँ।
दिन्थ्यो ब्यारेक राति पनि
अनि कस्तो राति हुन्थ्यो, कस्तो अब पुरा टोइलेटमा यताउता डुबाउने कुराहरू हुन्थ्यो अरे त?
हुन्थ्यो, कस्तो कस्तो हुन्थ्यो त्यतिखेरको अवस्थै त्यस्तो थियो होइन। अब त्यो समय पनि त्यस्तो हो
अँ। अलि त्यो पल सम्झिँदै गर्दाखेरि चाहिँ सबभन्दा दुःख लाग्ने चाहिँ कुन मोमेन्ट सम्झिनुहुन्छ?
होइन। अब छ त्यस्तो धेरै छ भनेर पनि अब होइन साध्य नै छैन
त्यसमा फेरि अब खुसीको पलहरू पनि त थियो होला नि त कुनै कुनै टाइममा त।
होइन। अब खुसी भन्दा पनि यस्तो हो कि अब केही गर्न सकिन्छ होला होइन, अब गरिन्छ होला भन्ने त थियो नि। अब त्यतिखेर हिम्मत होइन, जोस जागर, अब बिना पैसामा होइन आफ्नो ज्यानबाजी एउटा विचारको भरमा गरे हो नि त हामीले त त्यो सबै कुराहरू हुन्छ होला यो होइन।
अँ। अँ। देशलाई समृद्ध पार्नको लागि तपाईँले जिन्दगी नै दिनुभयो होइन त?
हो अनि सकेसम्म होइन आफ्नो ठाउँसम्म हामीले दिया हो नि त।
है? हजुर।
यो होइन अब मान्छेले जे जस्तो सोचे पनि अहिले होइन, यो व्यवस्था यो परिस्थितिलाई निम्त्याउने ल्याउने भने त जे होस् हामीले पनि त त्यसो लगानी गरेका छौँ नि त धेरै
एकदमै एकदमै जिन्दगी नै तपाईँले दिनुभएको छ नि, लगानी भन्दा पनि जिन्दगी नै पुरा होइन इन्भेस्ट गर्नुभएको छ नि, जिन्दगी नै दिएर चाहिँ अगाडि बढ्नुभयो खासमा खुकुरीको धारमा राखेर होइन।
हो नि। त्यही भएर अहिले कस्तो हुन्छ भने यो कुराहरू होइन अब बुझ्नेले नबुझेपछि होइन अब गर्नेको त केही पनि भएन।
अँ। अँ।
अब गर्नु त हामीले गऱ्यौँ नि, धेरै गऱ्यौँ।
ओके। तर यसरी तपाईँ बोल्दै गर्दाखेरि पनि तपाईँ सँगैको साथीहरू चाहिँ अहिले अब अहिले कारमा पनि हुनुहुन्छ नि?
मन्त्री छन्, हाम्रै कमान्डर मन्त्री हुनुहुन्छ होइन, कतिचोटि मन्त्री भइसके
अँ। अँ। ओके। अब तपाईँकै लेभलमा लेभलका साथीहरू अहिले मन्त्री लेभलका पुग्नु भएको छ, उहाँलाई अब सहज पनि भएको छ।
छन् छन् छन्।
तपाईँको त्यो हेरेर त तपाईँ त एकदमै नर्भसै ठाउँमा पुग्नु भएको छ नि त, हो कि होइन भन्नुहोस् त? अहिले अब त्यो उसमा अहिले यस्तो पशुपतिको क्षेत्रमा कुनै कुनै बाहिर बसेर तपाईँले पसल गरिरहनु भएको छ होइन, फ्यामिली नानीहरूले चाहिँ पालिरहनु भएको छ।
हो नि, हो नि, हो हो नि।
तपाईँलाई चाहिँ अबको दिनहरूमा चाहिँ कसरी बिताउँदाखेरि चाहिँ सहज हुन्छ जस्तो लाग्छ, के सम्झिनु भएको छ अब?
होइन अब यस्तो अबको दिनमा के हो कि एउटा होइन वातावरण चाहिँ गरिखाने वातावरण चाहिँ हुनुपर्छ सबैलाई होइन। गर्न सक्नेसम्म त गर्नुपर्छ, सबैले दुःख गर्नुपर्छ। अब सुख त त्यति दुःख नगरेर त कसैले पनि आउँदैन। केही चिज पाउनको लागि केही गुमाउनु पर्छ होइन।
ओके ओके।
अब जस्तै नेपालमा गणतन्त्र पाउन लागि 17,000 मान्छेले रगत बगायो अथवा जानी नजानी होइन, कताबाट कसले बगायो, कोही निर्दोष मान्छे पनि त पऱ्यो नि त त्यसमा, परेन? सबै अब नेपाली नै परे। अब आर्मी मरे पनि त्यतिखेर नेपाली हो, माओवादी मरे पनि नेपाली हो, सर्वसाधारण पनि मान्छे नेपाली नै मऱ्यो नि त। अब त्यो त अब नेपालीले गुमाउनु पऱ्यो भने त्यो होनहार मान्छे गुमाएको अर्थ होइन, त्यो के गर्छु भनेर मान्छेहरू मऱ्यो त्यति होइन।
अवश्य।
त्यो व्यवस्था त ल्याउनु पऱ्यो, गर्नु पऱ्यो भन्ने चाहिँ हो क्या। त्यसको लागि होइन के चिजमा कमी भइरहेछ, कहाँ के छ, कसको कमजोरी हो होइन। मान्छे मर्नु त्यतिकै मरे होइन नि त, केही पाउँछु भनेर मरेको मान्छे हो नि त होइन।
ओके। त्यो टाइममा तपाईँहरूलाई चाहिँ अब यसरी पुरा लिडिङ भइरहेको थियो होइन, प्रचण्ड होइन बाटदेखि लिएर हरेक यता पार्टीबाट होइन, तपाईँहरूले चाहिँ के सोच्नुहुन्थ्यो कति टाइममा अब हामी जित्छौँ जस्तो नै लाग्थ्यो कि कस्तो लाग्थ्यो तपाईँलाई?
हो होइन, हामीले के सोचेको थियौँ भने अब यो सम्भव त होइन, यो राज्य सत्ता जसरी पनि राजतन्त्र ढल्छ नै भन्नेमा थियो दिमागमा होइन, सबैको दिमागमा ढालिन्छ नै भन्ने थियो। अब धेरै ठाउँमा हामी त लडाइँ लड्यौँ होइन, अब धेरै ठाउँमा जितियो पनि हारियो पनि कतिपय ठाउँमा मान्छे पनि होइन, साथीहरू पनि मरे, अब कसै मारिए पनि हतियार, अब त्यस्तै त हो नि।
अँ।
अब सबै कुरा लडाइँमा हारजित भन्ने कुरो त भइ नै हाल्छ जसको पनि। अब कसैले कहाँ जित्ला कसैले कहाँ जित्ला होइन। अब हार्छु भनेर कसैले लड्दैन एउटा कुरा।
हजुर।
अब विचारको लडाइँ थियो, जे हो सफल भयो, सफल त्यहाँसम्म पुर्याइयो, पुर्याउँदा पनि के हो भने कार्यान्वयनमा चाहिँ भएन भन्ने हो हाम्रो चाहिँ होइन।
ओके, त्यसमा चाहिँ अलिक तपाईँले दुःख लागेको छ कि छैन?
दुःख लाग्यो नेताहरूप्रति होइन।
ओके।
अब यस्तो कार्यान्वयन चाहिँ भएन। अब परेको बेला जतिखेर गर्न सक्थ्यो त्यतिखेर गरे भए होइन, सायद यो कार्यान्वयन हुन्थ्यो नि त होइन सबैलाई।
ओके, अब तपाईँ यसरी दुःखको कुरा मात्रै कति गर्नु होइन, अब अलिकति सुखको कुरा पनि जोडौँ यहाँनिर होइन। यो यत्रो लामो सङ्घर्ष गर्दा गर्दै अब वेदानमा पनि सम्झिनु भएछ, यता त्यो यतातिर पनि आउनुभएछ। यो चाहिँ कति कुन टाइममा चाहिँ तपाईँले चाहिँ यसरी फेरि वेदान गर्ने तपाईँले चाहिँ सोच्नुभयो?
बिहा त मैले ब्यारेकमै गरेँ हो।
हजुर।
म ब्यारेकमै ताल उता ब्यारेकमै बस्दाखेरि बिहा गरेँ मैले।
ओके।
जो क्यान्टोनमेन्टमा बस्दाखेरि होइन, अब जो सेना ब्यारेकमा बस्दाखेरि गरेँ हो।
ए, कहाँ भेट भयो उहाँसँग चाहिँ? आउनु न तपाईँ पनि एफएममा।
ब्यारेकतिरै भेट भएको थियो मेरो, होइन मेरो पनि ब्यारेकतिरै भेट भएको थियो उहाँहरूसँग।
ए, ब्यारेकमै।
त्यो ब्यारेकमै अब म उतिखेर जस प्लाटुन कमान्डर
ओके। अनि तपाईँको त के लभ अफेयर पनि छ भन्ने कुरा सुनेको थिएँ, के छ?
ल फेर अब त्यस्तै हो ब्यारेकमा होइन। अब त्यतिखेर अब हाम्रो जनवादी बिहा अब जस प्रक्रिया नै छोटो थियो, जस राम्रै थियो, जस त्यस्तो थिएन होइन।
हजुर।
बुझेर गर्दा राम्रो हुन्छ केही कुरा पनि हो होइन, दुःख सुख पर्दा हरेक कुराहरू होइन।
ओके। अनि यसरी चाहिँ तपाईँ मन परेको लाइफमा एकचोटि बिहे गर्नुपर्छ अरे नि त है, त्यो चाहिँ रोजेरै बिहे गर्नुभएको होइन तपाईँले।
हो हो
अब कति अहिले कस्तो चलिरहेछ?
त्यस्तै हो, चल्न त अब त्यही हो, गुजारा अब दुःख गरेर आउँछौँ होइन, चलिरहेको छौँ
ओके। उहाँले पनि त मन पराउनु भयो होला नि त, मान्छे व्यक्ति हुनुहुन्छ होला नि त, दिदीले पनि त तपाईँले मन पराएको व्यक्ति हुनुहुन्छ।
होइन। अब त्यतिखेर समय त अब त्यही त हो नि, अब मन नपराएर त बिहा नै हुँदैन खासै कुरा होइन कसैले पनि, अब त त्यही त हो।
ओके। ओके। अहिले बिहे कुन सालमा बिहे गर्नु? त्यसरी तपाईँले जुन जेलबाट निस्किनु भयो नि?
मैले बिहा लगभग 64 63तिर बिहा गरेँ मैले, बाहिर जेलबाट बाहिर निस्किने बित्तिकै पछि बिहा गरेँ क्यान्टिनमा बस्दा 63तिर होला, 63 64तिर कति त्यस्तो होला।
ए, जीविका मजाले चलिरहेछ अहिले भनेपछि।
जे होस् दुःख गरेर कहिले पुग्छ कहिले पुग्दैन त्यही हो होइन।
ओके।
अब नपुग्यो भने
बालबच्चाहरू अहिले कतिजना हुनुहुन्छ नानीहरू?
छोरीहरू छ मेरो 3टा नानीहरू छ,
तिनवटा। ओके। पढ्दै पनि छन् होला नि त अहिले?
हो यत्रो यत्रो हो नानीहरू, 3जना 4जना गर्छ।
अहिले यहीँ व्यवसाय गरेरै तपाईँले चाहिँ यसरी नानीहरूले
त्यही हो, अरू के गर्नु, केही त छैन। अनि
ओके, गाह्रो भएर होला नि तपाईँलाई उसो भए त।
गाह्रो त अब छ नि, गाह्रो छ दुःख
ओके। तपाईँको जुन अहिले केही गुनासोहरू छ तपाईँको, जुन अहिले त्यत्रो जीवन नै दिएर चाहिँ तपाईँले यहाँ होइन?
होइन। गुनासो यस्तो हो क्या, गुनासो भन्दा पनि होइन, अब सबै कुराहरू होइन, जे हिजोका कुरा भएका थिए नि, हरेक कुराहरू हिजो जुन विचार हामीलाई दिएको थियो नि, त्यो विचार भोलि सबैलाई दिएको, जनतालाई दिएको विचार चाहिँ के हो भने त्यो कार्यान्वयन चाहिँ हुनु पर्यो।
हजुर।
हुन चाहिँ हुन्छ, हामीलाई ढुक्क हामी विश्वास गर्छौँ, तर पनि होइन हामीले गर्नुपर्ने ठाउँमा हामी गरौँ लागि, तर अलिक कार्यान्वयनमा चाहिँ यसको व्यवस्थापन चाहिँ राम्रोसँग भएन भन्ने चाहिँ हो हाम्रो गुनासो, मेरो गुनासो चाहिँ।
यस्तो पनि छ नि त सर, तपाईँको जुन अहिले तपाईँले यो सेना होइन, तपाईँले मैले एउटा कुरा सोध्नै बिर्सेँ, जुन तपाईँको सेना संयोजन हुँदाखेरि होइन उहाँले पाउनुपर्ने सबै सेवा सुविधा पाउनुभयो त तपाईँले?
सायद त्यतिखेर मैले त त्यो सेवा सुविधा म चाहिँ त्यसबाट म बाहिर थियो होइन, मैले चाहिँ भेटाएन, बोलाएर दिने भन्ने कुरा भएको थियो, सायद मैले त त्यो मसम्म पुगेन त्यो मेरो चाहिँ होइन।
हजुरको वाइफले पाउनुभयो होला कि?
वाइफले चाहिँ पायो, उतै यतै थियो होइन, म चाहिँ बाहिर थियो, अनि त्यहाँबाट मैले चाहिँ भेटाएन त्यो पैसाहरू।
हजुर। बाहिर चाहिँ किन जानुभएको त्यो टाइममा फेरि?
म त्यतिखेर अब होइन, सेना समायोजन भइसकेपछि म चाहिँ बाहिरतिर लाग्दिरहेको थिएँ, बाहिर गएको थिएँ म साउदीमा थियो समायोजन
सेना संयोजन हुँदाखेरि पनि तपाईँले जीविका उपार्जन गर्नु त सहजै हुन्थ्यो नि।
हुन्थ्यो। अब त्यतिखेरको परिस्थिति होइन, अब त्यत्रो वर्ष दुःख गरेर त एउटा जब होइन, अब सबै हुन्छ नि त हरेक कुराहरू सेनै देखेर अब त्यही जागिर खाएर आइरहेको छ। अब समायोजन भन्दा ठिकै छ, केही गरौँ, अब हामीले यहाँसम्म पुर्याइदियौँ, नेताहरूले गर्लान् रोजगारको, हामीले सेना नभए पनि भोलि अर्को वातावरण त मिल्छ होला भन्ने हिसाब पनि भयो होइन।
ओके। अनि तपाईँले त त्यत्रो दुःख गरेको होइन, बाहिर गएर आएर पनि तपाईँले त खोज्नु त मिल्थ्यो होला नि त, कति पाउनु तपाईँको पाउँदाहरू त्यत्रो होइन, त्यो मिल्दैन?
खोज्नु त खोजेको थियो, अब खै गइसक्यो भन्ने कुराहरू भएको थियो। अब पछि कुरै भएन, मैले कुरै गर्न छोडिदिएँ अब होइन। अब के भन्ने त, अब दिनेले नदिएपछि अब त्यो
जस्तो कि पहिला यो फर्स्ट सेकेन्ड वर्ल्ड वारमा चाहिँ जुन जति पनि योद्धाहरू हुनुहुन्छ नि, एक्सिडेन्ट भएर आउनुभएका अहिले नेपालमा, उहाँले खोज्दाखेरि पाउनुहुन्थ्यो हुन्थ्यो अरे क्या, जति पनि उहाँले पाउँदाहरू होइन।
खै मैले पनि धेरै ठाउँमा सोधेँ, अब त्यो हुँदैन भन्ने कुरा भयो, अनि मैले त्यो कुरै गर्न छोडिदिएँ। अब
ओके। अनि यता हाम्रो तपाईँको वाइफपट्टिको अहिले सब पुरै पाउनुभयो उहाँले?
उहाँले चाहिँ पाउनु पऱ्यो 5 लाख त्यतिखेर हो के अरे।
उहाँ अनि त्यही जुन सेना संयोजनमा चाहिँ उहाँलाई उहाँ चाहिँ किन नजानु भएको अरे फेरि त्यो जाँदा पनि हुन्थ्यो नि त्यो टाइममा, सङ्कटकाल त थिएन पछि।
होइन, यस्तो थियो नि त, जाँदा भन्दा पनि अब मान्छेको अब राजी खुसी होइन, को कति जाने यति यति मात्रामा हाल्ने भन्ने फिक्स भएको थियो नि त। यतिजना जति समायोजन गर्ने भन्ने भएको थियो। अब को पर्नु भयो को पर्नु भएन त्यो त अब होइन, कसैले गरेर खुसीले पनि गरेनन्। अब मै पनि अब भन्ने हो भने म खुसीले नै नगएको, म नजाने हो होइन।
हजुर।
अब त्यतिखेर अब त्यही त हो नि, अब समय त्यस्तो थियो, गइएन पनि। अब ठिकै छ, यसैमा म त खुसी छौँ पनि होइन।
ओके।
अब दुःख सुख जसो पनि गरिन्छ होला। अब त्यही पनि अब जे होस् भनेका कुराहरू चाहिँ पुरा भइदियो भने होइन, रोजगारको वातावरण एउटा बनिदियो भने
फ्याक्ट नै भनिदिनुहोस् न तपाईँले के चाहिँ एक्सपेक्ट गर्नुभएको थियो र के चाहिँ पुरा भएन तपाईँले भनेअनुसार?
होइन। अब हामीले भनेको कुरा धेरै पुरा भएन नि, केही पनि पुरा भएको छैन। के भयो त अब होइन, गणतन्त्रमा हुनुपर्ने व्यवस्था होइन, प्रणाली कहिले खै त लागु भएकै छैन। हरेक कुराहरू हुन्छ नि, मान्छेले एउटा सोचेर गरिबलाई आश्वासन दिएर त्यहाँसम्म जनयुद्धलाई पुर्यायो, नेताहरूलाई त्यहाँसम्म बनाइदियो एउटा होइन। पार्टी नेपालकै ठुलो पार्टी पनि बन्यो एकचोटि, हाम्रो पार्टी नबनेको होइन, बन्यो। केही काम बिगाऱ्यो, केही पार्टीहरू फुट्यो, त्यो होइन, फुटेर हुँदैन, जुटेर एक ठाउँ भएर जे हिजो होइन जनतालाई आश्वासन, अब प्लस हामी पनि त्यसमा होइन एउटा त्यो कुरामा हामी पनि एउटा होइन प्रलोभन देखाएर हामी पनि त्यो कुरामा लाग्यौँ, ल ठिक छ हामीले पनि गर्न सक्छौँ, हाम्रो ठाउँबाट योगदान दिन्छौँ हामी भनेर हामीले पनि दियौँ नि त। अब त्यो कुराको होइन हरेक कुराहरू छन् नि त, बाँकी धेरै कुरा छन्, पुरा गरोस् भन्ने हो हाम्रो मान्यता चाहिँ।
ओके, भनेपछि तपाईँको अहिले देशले समृद्ध भएर चाहिँ इन्टरनेसनल जस्तै अब युरोप जस्तै होस् भन्ने तपाईँको सपनाहरू थियो होइन, अहिले पुरा भएन, त्यसले गर्दाखेरि तपाईँको दुःख लाग्छ तपाईँलाई।
हो हो भयो, मजाले मजाले होइन, बाहिर पनि हो भएन, दुःख लाग्छ हामी जस्तो।
एटलिस्ट तपाईँले यसरी दुःख गरिरहँदाखेरि पनि देशले चाहिँ दुःख नहोस्, देशले चाहिँ राम्रो होस् भन्ने तपाईँको चाहना।
होइन, दुःख यस्तो हो, दुःख सबैले गर्नुपर्छ, गरेर खान पुग्ने हो सबैलाई होइन। दुःख गर्नुमा मलाई दुःख लाग्दैन, देशलाई चाहिँ एउटा समृद्धि होइन, कानुन सबैलाई लागु होस्, सबै मान्छेहरू होइन, जे होस् मेरो नेपालमा एउटा कानुन छ भन्ने आधार बनोस् होइन, एउटा नियम छ भन्ने आधार चाहिँ सबैले भोग्नु होइन, यो त्यो दिमागमा परोस् कि सब नेपालीको सबैको लागि छ, गरेको रहेछ भन्ने टाइपको होस् भन्ने हो कि हाम्रो चाहिँ होइन, मेरो चाहिँ मान्यता अब होइन।
ओके ओके। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ यो गभर्मेन्टलाई या सरकारलाई?
होइन, अब सरकारलाई त अब के भनिराख्नु छ र, सरकार होइन अब बनिरहेछन्, अब सरकार चेन्ज हुने बन्ने काम भइरहेको हुन्छ। बन्नुभन्दा पनि जुटेर नेपाल कसरी समृद्ध बन्छ होइन, अब जसरी एक हिसाबले अब सबै मिलेर हामी नेपाल बनाउँछौँ, गणतन्त्र एउटा स्थापना गर्छौँ, राजतन्त्र फाल्छौँ होइन, हरेक कुराहरू भयो नि त यहाँ पार्टीहरूको। अब यिनै पार्टीहरू सरकार चलाइरहेछन्। अब सबै जसरी त्यतिखेर राजतन्त्र फाल्नलाई एकमुष्ट भएर गणतन्त्र ल्याउनलाई काम गरेका थिए नि, अब त्यसै गरेर देश बनाउनलाई 2-4 वर्ष 10 वर्ष होइन 20 वर्ष अब गरिदियो भने सायद नेपाल बन्न टाइम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ है।
ओके, के सजेसन छ तपाईँलाई यहाँनिर?
होइन, अब त्यो मिलेर नेपाल बनाउने काम चाहिँ गर्नु पर्यो होइन, सबैले आफ्नालाई होइन, अब सबैलाई सामूहिकतालाई अलिकति ध्यान दिनु पर्यो नेताहरूले पनि के। सबै अब हाम्रो नेपालमा के भइदियो भने आफ्ना जतिलाई मात्र अब गराए तर बाहिरकोलाई अब भनौँ न अब त्यति गराए त मिल्दैन।
ओके
त्यो चाहिँ नेताहरूमा त्यो दिमाग जबसम्म नेताहरूको कल्चरबाट त्यो दिमागहरू हट्दैन नि तबसम्म हाम्रो नेपाल पनि बन्दैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
ओके, तपाईँ उहाँलाई केही भन्न चाहना हाम्रो मिडियामा छ भने चाहिँ उहाँलाई राख्न दिँदै म चाहिँ बिदा हुन चाहन्छु।
बरु मेन कुरा भनेको हाम्रो राज्य सञ्चालन गर्ने मान्छेहरू जो छन् नि अब नेताहरू भनौँ न प्रधानमन्त्रीदेखि लिएर सबै अब सबै नेताहरूलाई होइन अब हामीले केही गर्नुपर्छ, नेपाललाई बनाउनुपर्छ। अब उहाँहरूको सोचमा आयो भने सायद बन्छ। जनताहरू त्यस्तो भेडा छन् जस्तो मलाई लाग्दैन।
Okay
अब नेताहरू नै बिग्रिया भएर हाम्रो नेपाल बिग्रिया जस्तो लाग्छ अहिले चाहिँ है मलाई चाहिँ।
okay, thank you very much तपाईँलाई हाम्रो मिडियामा आएर चाहिँ तपाईँको मनमा लागेको कुराहरू र आफ्नो एक्सपिरियन्सहरू चाहिँ एक्सप्लोर गर्नुभयो होइन, जसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँलाई होइन। आउँदा दिनहरूमा पनि तपाईँलाई एकदमै राम्रो होस्, यो यसरी चाहिँ जीविकापार्जन गरिरहनु भएको छ, अझै योभन्दा राम्रो होइन बेटर होस् हामी भन्न चाहन्छौँ भन्दै म बिदा हुन चाहन्छु। Thank you very much. नमस्ते, सेवारो।
नमस्ते।